एकचोटि ताली गरौँ न, ताली बजाएर।
Welcome. हजुर।
श्री जुम्काजी गुरुङ, उहाँहरूलाई हाम्रो समाजको अध्यक्ष, संस्थापक अध्यक्ष अनि सम्पूर्ण कार्य समितिज्यूहरूबाट स्वागत गर्ने कार्यक्रम भइरहेको छ।
नन्दाज्यूलाई वेलकम है हाम्रो।
पञ्चासे समाज युकेको आजको यस वार्षिक भेटघाट कार्यक्रममा आजको हाम्रो विशिष्ट अतिथि तमुदी युकेका वर्तमान अध्यक्ष श्री जुम्काजी गुरुङज्यू अनि उहाँको श्रीमती कमला देवी गुरुङज्यूलाई आसन ग्रहण गरिदिइरहनका लागि म हार्दिक अनुरोध गर्दछु।
ल, यहाँ बस, अहिले पछि कमला। यहाँ बस्नु।
ल, हुन्छ, आसन ग्रहण गरिदिनुहोस् कृपया। पुनः एकपटक हाम्रो ज्वाइँ श्री जुम्काजी गुरुङज्यू, तमुदी युकेका वर्तमान अध्यक्ष अनि चेली श्री कमलादेवी गुरुङलाई आजको हाम्रो यस पञ्चासे समाज युकेको वार्षिक भेटघाट कार्यक्रममा हार्दिक हार्दिक स्वागत छ। जुम्काजी गुरुङ दाइज्यूलाई र कमला गुरुङज्यूलाई पनि क्रेकी खिसी, खादा खिसी सम्मान लइ, बधाई मुकी लइ, नमलाई। यो अनाउन्समेन्ट नगरौँ होला है पहिले। खकडी बाँड्नुहोस्, अनि बल्ल गर्छु, लास्ट हुन्छ त्यो।
यस पञ्चासे समाज युकेका अध्यक्ष आदरणीय दाइ नवराज गुरुङज्यू, आमा समूहका अध्यक्ष भाउजू सती देवी गुरुङज्यू, संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, प्रमुख अतिथिज्यू, यहाँ जति पनि यहाँ पञ्चासे समाज युकेमा को वार्षिक भेलामा उपस्थित हुनुभएका सम्पूर्ण पञ्चासे समाजका दाजुभाइ, दिदी, बहिनी, फुपू, पुसाइँ, भाइ, बुहारी, सम्पूर्ण उपस्थित भदा भदैनी सम्पूर्णमा म हजुरहरूकै चेली कमला देवी गुरुङको तर्फबाट हार्दिक नमस्कार, साइनो अनि सर्व सेवाको र न्यानो माया भन्न चाहन्छु। आज एकदमै हामी चेलीहरूको लागि एकदमै महत्त्वपूर्ण दिन छ। आज हामी जहिले पनि हामी चेलीबेटीहरू यो हरेक वर्षको जुलाईको अन्तिम शनिबारको दिन हाम्रो पञ्चासे समाजको वार्षिक भेला हुने गर्दछ। त्यसकारण हामी जहिले पनि चेलीबेटीहरू कहिले यो जुलाईको अन्तिम शनिबार आउँछ भनेर हामी एकदम पर्खाइमा बसिरहेका हुन्छौँ। आज 26 जुलाईको दिनमा आज हामी यसरी भेट्न पाएका छौँ, खुसी लागेको छ। हजुरहरू यो पञ्चासे समाजबाट हामी मेरो श्रीमान तमुदी युकेको अध्यक्ष जुम्काजी गुरुङ र म कमला देवी गुरुङलाई हजुरहरूले जुन स्वागत, सम्मान, सत्कार हजुरहरूले गर्नुभयो, यसको लागि हजुरहरूलाई हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्दछु।
अब तपाईँ हामीले खोजेको सम्भवतः सबभन्दा स्वादिलो ज्वाइँ आजको भनौँ न, मुख्य ज्वाइँ भनौँ न आजको, अर्को बेला अर्कै हुनसक्छ है फेरि। उहाँलाई चाहिँ म चाहिँ मञ्चमा फेरि आमन्त्रण गरेँ। Thank you हजुर।
मेरो प्यारो भाइ काजी गुरुङलाई सम्भवतः यो मेरो माइतीमा आएर यसरी माइकको अगाडि उभिएको चाहिँ पहिलो पटक हो। खुसी लाग्यो। मैले जे कुरा भन्छु भनेको सबै उहाँजीले भनेर जानुभयो। अब त मेरो त कुनै कुरा छैन। भन्नु पनि सानो कुरा केही त भन्नै पर्यो। आजका यस पञ्चासे समाज युकेका अध्यक्ष आदरणीय जेठान नवराज गुरुङज्यू, संस्थापक अध्यक्ष औमो क्याप्टेन दानबहादुर गुरुङज्यू, पूर्व अध्यक्षज्यूहरू, आजको प्रमुख अतिथि हाम्रो फुपू, सम्पूर्ण मेरा इष्टमित्र, साइनो अनुसारका मेरा दाजुभाइ, दिदीबहिनी, जेठान, आमा बाबा सम्पूर्णलाई म जुमकाजी गुरुङको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु।
सबभन्दा पहिले पञ्चायत समाज युकेद्वारा आयोजित 17औँ वार्षिक भेटघाट कार्यक्रमका मुख्य अतिथि आदरणीय हजुर सुक्रसिंह गुरुज्यू, संस्थापक अध्यक्षज्यू र तमुदी युकेका अध्यक्ष समाजसेवी मिलनसार हामी सबैको ज्वाइँ आदरणीय जुमकाजी गुरुज्यू, आमा अध्यक्ष मेरो बहिनी कमला गुरुज्यू, तमुदी साउथ रिजन लन्डनका वर्तमान अध्यक्ष तथा निवर्तमान अध्यक्ष पञ्चायत समाज युकेका आदरणीय काका शिवराम गुरुङज्यू र सम्पूर्ण यो मञ्चमा आसीन चाहिँ सम्पूर्ण वयोवृद्ध मान्यजनहरू, कार्य समितिका साथीहरू, अग्रज सल्लाहकारहरू र उपस्थित जति पनि हाम्रो आमन्त्रित चेलीबेटी ज्वाइँ साहबहरू लगायत सम्पूर्ण बाबा आमा, दाजुभाइ दिदीबहिनी र साना साना बाबु नानीहरू सबैमा हार्दिक सम्मानसहित नमन व्यक्त गर्न चाहन्छु। र साथै आफ्नो व्यस्त समयको बावजुद पनि यो कार्यक्रमलाई महत्त्व दिएर यो कार्यक्रम हाम्रै हो, यसमा जानुपर्छ है भनेर आफ्नो कतिपय आफ्नो महत्त्वपूर्ण कामहरू छाडेर आज तपाईँहरू कतिजना मैले तपाईँलाई भन्ने गर्छु, उहाँ हडर्सफिल्डबाट चाहिँ 3-4 घन्टाको ड्राइभ गरेर चाहिँ हाम्रो काजी समिति झुम्बा बहिनीहरू आउनुभएको छ। यहाँ हाम्रो सानो भान्जा चाहिँ उहाँ नलिन्टनबाट 3 घन्टाको ड्राइभ गरेर आउनुभएको छ। उहाँ तपाईँले भन्नु कोल्चेस्टरबाट हाम्रो लाम दाइ चाहिँ हरेकबाट चाहिँ 2 घन्टा ड्राइभ गरेर आउनुहुन्छ। यति टाढा टाढा लन्डनको सहरबाट समेत यहाँ यो प्रोग्रामको लागि आएर यो कार्यक्रमलाई चाहिँ शोभा बढाइदिनु भएको म आफ्नो व्यक्तिगत तर्फबाट तथा सिङ्गो पञ्चायत समाजको तर्फबाट हार्दिक हार्दिक धन्यवाद स्वागत गर्दै आभार व्यक्त गर्न चाहन्छु। हरेक वर्ष यही दिन, यही समय, यही ठाउँमा चाहिँ हामीले चाहिँ 3-4 पटक चाहिँ हामीले यो भन्नाले चाहिँ यो जुलाईको आखिरी शनिबार चाहिँ यो कार्यक्रम हामीले यहाँ गर्छौँ। र तपाईँहरूले चाहिँ यो गर्नुको मुख्य उद्देश्य हो हामी एक आपसमा भेटघाट गर्ने, एक आपसमा चाहिँ भलाकुसारी गर्ने, चिन्जान गर्ने र पारस्परिक सम्बन्ध बढाउने, साथै हाम्रो भएको सम्बन्धलाई चाहिँ प्रगाढ गर्ने हो।
आजको हाम्रो यस वार्षिक भेटघाटमा अघि श्री जुमकाजी गुरुङ हालका तमुदी युकेका पुग्नु भएको छ। अनि उहाँहरूलाई हाम्रो समाजको अध्यक्ष, संस्थापक अध्यक्ष अनि सम्पूर्ण कार्य समितिज्यूहरूबाट स्वागत गर्ने कार्यक्रम भइरहेको छ। पञ्चासे समाज युकेको आजको यस वार्षिक भेटघाट कार्यक्रममा आजको हाम्रो विशिष्ट अतिथि तमुदी युकेका वर्तमान अध्यक्ष श्री जुमकाजी गुरुङज्यू अनि उहाँको श्रीमती कमला देवी गुरुङज्यूलाई आसन ग्रहण गरिदिइरहनका लागि म हार्दिक अनुरोध गर्दछु।
ल, यहाँ बस, अहिले पछि गरौँ। कमला, यहाँ बस्नु।
ल, हुन्छ, आसन ग्रहण गरिदिनुहोस् कृपया।
भेटघाट पछि गरौँ।
पुनः एकपटक हाम्रो ज्वाइँ श्री जुपकाजी गुरुङज्यू, तमुदिङ युकेका वर्तमान अध्यक्ष अनि चेली श्री कमलादेवी गुरुङलाई आजको हाम्रो यस पञ्चासे समाज युकेको वार्षिक भेटघाट कार्यक्रममा हार्दिक हार्दिक स्वागत छ। कार्यक्रमलाई अघि बढाउने क्रममा नयाँ सदस्यहरू, नयाँ पञ्चासे समाज युकेका नयाँ सदस्यहरूलाई स्वागत गर्ने क्रममा समाजका नयाँ सदस्य श्री अनि उहाँलाई स्वागत गर्नका लागि म क्याप्टेन चित्रबहादुर गुरुङको छोरा हुनुहुन्छ।
हजुर। ल, ल।
बुबा सुबेदार अथवा क्याप्टेन चित्रबहादुर गुरुङ अनि आमा देवी गुरुङको छोरा हुनुहुन्छ उहाँ, अभिषेक गुरुङ। तपाईँलाई पञ्चासे समाज युकेमा हार्दिक हार्दिक स्वागत छ। त्यस्तै यस वार्षिक, हजुर, यहीँ बस्नुहोस् तपाईँहरू। वार्षिक भेटघाटमा पहिलोचोटि आउनुभएका, उहाँ स्टुडेन्ट हुनुहुन्छ, विद्यार्थी मिस वर्षा गुरुङ। वर्षा गुरुङ विद्यार्थी यहाँ स्टुडेन्ट हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो पञ्चासे समाज युकेका सल्लाहकार क्याप्टेन भोगबहादुर गुरुङज्यूको नाति अनि आमा देउता कुमारी गुरुङ र बाबा काजी गुरुङको छोरी हुनुहुन्छ। अहिले कति थर्ड इयर भन्नुभयो क्या, थर्ड इयरमा पढ्दै हुनुहुन्छ यहीँ लन्डन युनिभर्सिटी। क्रममा पहिलोचोटि आउनुभएको चेलीबेटी ज्वाइँहरूलाई म नाम बोलाउन चाहन्छु, तपाईँहरू कृपया यहाँ आइदिनु होला। श्रीमती चिरन देवी गुरुङ अनि ज्वाइँ प्रेम कुमार गुरुङलाई। समाज युकेमा हार्दिक स्वागत छ। श्रीमती कृति गुरुङ अनि ज्वाइँ किरण गुरुङ, सार्जन किरण गुरुङ, पञ्चासे समाज युकेमा हार्दिक स्वागत छ। त्यस्तै पहिलो प्रथम यस समाजको वार्षिक भेटघाटमा आउनुभएका अर्का चेली ज्वाइँ हुनुहुन्छ श्रीमती अमिन गुरुङ अनि ज्वाइँ नवीन गुरुङ, बहादुर गुरुङ अनि आमा देवी गुरुङ रामजाको। उहाँहरू पनि पहिलोपटक हो उहाँहरूको यस हाम्रो वार्षिक भेटघाटमा। उहाँलाई अनि ज्वाइँ साहबलाई धेरै धेरै स्वागत छ। अमिन गुरुङ अनि ज्वाइँ नवीन गुरुङ। त्यस्तै मेरो यहाँ लिस्टमा छ अर्को हाम्रो चेली श्रीमती सदीक्षा गुरुङ। यसै क्रममा हाल युके भ्रमणमा हुनुहुन्छ श्रीमती बद्री सुब्बा विश्वकर्मा, चमानी दिदी पनि भनेर चिन्नुहुन्छ उहाँलाई। दिदी, तपाईँ कहाँ हुनुहुन्छ? कृपया अगाडि आइदिनुहोस्। हाम्रो सदस्य खमबहादुर विकको दिदी सासू हुनुहुन्छ उहाँ। श्रीमती बद्री सुब्बा विक। हुनुहुन्छ हाम्रो मिलन गुरुङज्यू, गोर्खा मिडियाका प्रोप्राइटर, फोटोग्राफर। मिलन दाई, तपाईँ प्लिज अगाडि आइदिनु होला। तपाईँलाई यो हाम्रो पञ्चासे समाज युकेको वार्षिक welcome हजुर, welcome. ल, मिलन गुरुङज्यूलाई हाम्रो आजको यस वार्षिक भेटघाटमा हार्दिक स्वागत। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा बधाई समाजका त्यस्ता व्यक्तिहरू जसले आफ्नो कार्यक्षेत्रमा धेरै प्रगति गर्नुभएको छ, जसले विभिन्न सङ्घ संस्थाहरूलाई प्रतिनिधित्व गर्दै हाम्रो पञ्चासे समाज युकेको नाम सबै सामु पुर्याउन सफल भएको छ।
एकछिन नजिकै बसिदिनु होला, किनभने चस्मा नलाऊ टाढा देखिन, चस्मा लाए नजिक पढ्नै सक्दिनँ। ठिक हो। ल है, तपाईँहरू चाहिँ यसरी नै रमाएको म पनि रमाएकै छु सदालाई, तर एकैछिनको लागि मलाई समय दिनुहोला। सम्भवतः आजको कार्यक्रमको सबैभन्दा महत्त्वपूर्ण कार्यक्रम यही नै हुनेछ। किन भन्दाखेरि हाम्रा कतिपय नानी केटाकेटीहरूले बेलायतको लद्द प्रतिष्ठित युनिभर्सिटीहरूबाट उहाँहरूले चाहिँ डिग्री हासिल गर्नुभएको छ र फौजमा र विभिन्न क्षेत्रमा उहाँहरूले चाहिँ प्रमोसन लिनुभएको छ। त्यसैले यो समाजको आजको मात्र होइन, 10 वर्षको पछि मात्र होइन, हाम्रो अवशेषपछि पनि यो समाजलाई निरन्तरता दिन सक्ने व्यक्तित्वहरू हाम्रो सामु हुनुहुन्छ। त्यस्तै खालको व्यक्तित्वहरूलाई सम्मान गर्ने क्रममा हजुरहरूले चाहिँ ताली बजाएर चाहिँ स्वागत गर्नु दिनुहुनेछ भन्ने मेरो विश्वास छ। तयारी हुनुहुन्छ? समाजको अध्यक्ष महोदय, संस्थापक अध्यक्षज्यू, आमा समूहका अध्यक्षज्यू, विशेष अतिथिज्यू र विभिन्न समाजहरूबाट पाल्नुभएका ज्वाइँ चेलाहरू सबैलाई स्वागत, धन्यवाद भन्दै हजुरहरूको चाहिँ करिब 8-10 मिनट चाहिँ म समय लिन्छु, त्यसको लागि मलाई समय दिनुहोला। म पढ्न गइरहेको छु पहिलो युनिभर्सिटी ग्रेजुएट नानी मेलिसा गुरुङ, सुश्री मेलिसा गुरुङ, तिमीलाई बधाई छ। र बाबा तेज गुरुङ, मसी सोल्टी राजन, तपाईँ पनि यता आइदिनु होला। र हाम्रो नेपालतिर भन्छ नि प्लान पायो भन्छ नि, त्यस्तो त्यहाँको स्कलर हुनुहुन्छ उहाँ। दिव्या गुरुङ हार्टफोर्ड साइडबाट चाहिँ उहाँले चाहिँ परिवारमा नयाँ ऊर्जा ल्याइराख्नु भएको छ र उहाँलाई यो हकमा यो तरिकाको यसमा फल्न फुल्नको लागि मद्दत गर्नुहुने मामा शिवराम गुरुङ। कसैको आशिष हो है, म यहाँ दुई तिनजना म देखिरहेको छु। देवी दिदी यहीँ हुनुहुन्छ, नानी यहीँ हुनुहुन्छ, साइली रेशमाहरू यहीँ हुनुहुन्छ, मेरो आशु पनि यहीँ हुनुहुन्छ। म कसैको आशु हुँ, त्यसकारण यो मञ्च असाध्यै महत्त्वपूर्ण छ है। उसलाई स्टाफ सार्जनको रूपमा चित्रे नाप्रे गाउँ र उहाँले प्रमोसन मात्र लिनुभएको छैन, हाम्रो समाजलाई 355 पाउन्ड सहयोग गर्नुभएको हुनाले उहाँलाई हाम्रो समाजबाट प्रमाणपत्र प्रदान गरिनेछ भने फलोस् फुलोस्, बधाई छ। यस्तै खालको चाहिँ वर्षेनी पदोन्नति गर्दै जाउन्। सम्भवतः मेरो रेकर्डले के भन्छ भन्दाखेरि हाम्रो नेपालीहरू कर्नलसम्म चाहिँ पुगेको हो कि जस्तो लागेको छ, मेरो रेकर्डले त्यो भन्छ। यदि ब्रिटिस आर्मीमा हाम्रो नेपालीहरूबाट कसैले त्योभन्दा माथिको पद अथवा Credit goes to Tek Babu and Sagun बहिनी। स्याबास, keep it up, Kshitij बाबु। पछिल्लो 7-8 वर्षदेखि लगातार रूपमा आधा तोला सुन अथवा यतिखेर 350 पाउन्ड दिएर समाजलाई सहयोग गरिराख्नु भएको व्यक्तित्व आर कुमार सोल्टी राजा यहीँ हुनुहुन्छ। कृपया अगाडि आइदिनु होला। एक्लैले सबै कभर गरिराख्नु भएको छ। जस्तै मेरो भेनाजु प्रेम कुमार गुरुङ, उहाँ एक्लो सन्तान हुनुहुन्छ, धेरै गर्नुभयो। यो बेलासम्म पोहोर साल स्याडली चाहिँ बजै खस्नुभयो, आमाको सेवा गरेर बस्नुभयो। एक्लै सन्तान हो हाम्रो चाहिँ। प्रेम कुमार भेनाजुको बारेमा पनि एकचोटि थपडी पारिदिनु होला। Well done. ल, बधाई छ। के भन्ने, किप it up भन्दा लोभी जस्तो देखिने, मनमा त्यस्तै छ। अब के गर्ने त, अब यस्तै छ है। मैले अघि नै भने, उहाँलाई पुगिराखोस् र यो दिँदा बढ्छ भन्नेको मान्यताबाट चाहिँ प्रेरित हुनुहुन्छ। असाध्यै राम्रो कन्ट्रिब्युसन। अब ल, thank you so much, बधाई छ। अर्को पनि गुड न्युज छ उहाँको घरमा, अर्को साल छोरा डाक्टर भएर निस्कँदैछ। वाह, यस्तो छ हेर्नुहोस्। हामी लाहोर जाने भन्थ्यौँ नि, लाहोर गएको अर्थ यही हो, तपाईँ हामीले त सकि नसकी केही गऱ्यौँ, त्यतिले नपुग्दो रहेछ। तर हाम्रो इफोर्ट, हाम्रो चाहिँ भविष्य भनेको अर्को जेनेरेसनमा यस्तै नानी केटाकेटीहरूलाई यस्तै युनिभर्सिटीको ग्रेजुएट प्रमोसनको रूपमा यस्तै राम्रो विचार प्रदान, यस्तै समाजलाई योगदान पुर्याउने व्यक्तित्वहरूको लागि अगाडि बढाउने, प्रोत्साहन दिने गर्दै हुनुहुन्छ। ताली त खासै पैसा लाग्छ जस्तो मलाई लाग्दैन। बस, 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 बस। उहाँले चाहिँ समाजलाई त्यसै गरी तयारी अवस्थामा हुनुहोला पूर्व अध्यक्ष शिवराम गुरुङज्यू र बिन्दु गुरुङज्यूहरू। अनि त्यसै गरी लाइनमा बस्नुहोला याम सोल्टी, याम गुरुङ र इन्द्र गुरुङ बहिनी। याम सोल्टी कता हुनुहुन्छ? त्यसै गरी ओम गुरुङ, दिलु गुरुङ, उहाँले राफल ड्रको लागि 30 पाउन्ड चाहिँ प्रदान गर्नुभएको छ। ओम दाई, दिलु भाउजू कता हुनुहुन्छ? ल आइदिनु होला। बडो गजबको जोडी छ दाई र भाउजूको, युनिक, बडो गजब लाग्छ मैले उहाँ रमाइलोसँग आफ्नै माहौल छ उहाँहरूको। यस्तो यो जोडीलाई फलोस् फुलोस्, निरोगी होस् है दाई भाउजूको है। र भाउजू त धेरै समाजमा कुद्नुहुन्छ फेरि, दाई त मलाई क्वेसन मार्क्स है। त्यसै गरी बाजे जुमबहादुर गुरुङज्यू, बाटो मान्छेले आउट जुमकाजी दाइले टाउको हल्लाउनु थाहा छ क्या उहाँलाई चाहिँ, को कसको पुच्छर निमार्नुपर्छ उहाँलाई थाहा छ क्या। ल, बाजे र बजैको 84 पूजा भएको छैन, तर पुग्नुभयो, नेपालमा गएर आफ्नै तरिकाले राम्रोसँग गर्ने चाहिँ विचारमा हुनुहुन्छ। त्यसैले चाहिँ फलोस् फुलोस्, बधाई छ बाजे र बजैलाई।
र अर्को बाजे जुमबहादुर बाजेको अघि नै भने, उहाँले हाम्रो समाजलाई 150 पाउन्ड दिएर सहयोग गर्नुभएको छ।
खायो सकियो कान्छ के?
म आम भन्नुभयो, मलाई दशा लाग्छ र चाहिँ नाम नै खुर्काउनु भने आउनुभयो। जाने बेला हामी के केमा हराएछौँ क्या, कमजोरी हाम्रै हो। यतिखेर अध्यक्षको अनुमति पाएर आउनुहोस् है भनेको के, त्यो भएर उहाँ चाहिँ मनमा त हाँसो त उठ्यो होला, खुसी पनि लाग्यो होला, देखाउन चाहिँ सक्नु भएको छैन। ऊ बहाना गर्दै हुनुहुन्छ, उता उता खिच्दै हुनुहुन्छ। हाम्रो युकेको सबैभन्दा ठुलो सेलिब्रिटी, एउटा फोटोग्राफरको रूपमा बेलायतमा सायद नचिन्ने मिलन तमु भन्ने कसैले पनि छैन। आजभन्दा 16-17 वर्ष अगाडि उहाँ यस्तै कार्यक्रमहरू गएर फोटो खिच्दै गराउनुहुन्थ्यो। यतिखेर मिडियाहरूको चाहिँ त्यस्तो चाहिँ बोलबाला थिएन। हामीले चाहिँ फोटोहरू खिच्दै बसे, उपाय केही थिएन। HK.com हङकङतिर, के अरे, केही चाहिँ अनलाइनहरू थिए, त्यसमा हाल्थ्यौँ। पछि हामीले युरोपको नेपाली पत्रिकामा म सम्पादकीय टिममा थिएँ भने दाइ फोटोग्राफरको रूपमा थियो, हामीले चाहिँ ससानो उ गर्दै थियौँ भने एभरेस्ट टाइमको दौरानमा दाइ चाहिँ सेयर होल्डर हुनुहुन्थ्यो भने उहाँ फुल टाइम हुनुहुन्थ्यो। हाम्रो धेरै लामो यात्रा छ। मैले दाइलाई ड्यु रेस्पेक्ट, मैले जति पनि जोकहरू गरेको छु चोखो मनले ठट्टौलीमा गरेको, किनभने माहौल सिरियस नहोस् भनेर अलिकति। Thank you हजुर। यतिखेर दुवैजना हुनुहुन्छ। हाम्रो आजको कार्यक्रमको विशेष अतिथि सम्भवतः युकेको सबैभन्दा प्रभावशाली संस्था तमुधिङ युकेको अध्यक्ष ज्यू जुमकाजी गुरुङज्यू र प्रथम महिला भनौँ अब कमला गुरुङज्यू, उहाँले धेरै मेहनत गरेर त्यहाँ पुग्नु भएको छ। तपाईँ हाम्रो भाग्य, उहाँको मेहनत, उहाँको निरन्तरता, उहाँको इमान्दारिताले त्यो ठाउँमा उहाँ पुग्नु भएको छ र उहाँले धेरै राम्रो गरिराख्नु भएको छ। जुमकाजी दाई, तपाईँले धेरै चिजहरू चाहिँ गरिसक्नु भएको छ, छोइसक्नु भएको छ। मलाई यदि एकै शब्दमा अथवा एउटै वाक्यमा भन्नुहुन्छ, जुमकाजी दाईको सबैभन्दा मनपर्ने चाहिँ कुरो के हो भने इमान्दारिता र हार्डवर्क। प्रत्येक समय तमुधिङको त्यो घरको वरिपरि हुनुहुन्छ, होइन, त्यस्तो व्यक्तित्व हुनुहुन्छ र विभिन्न तरिकाले उहाँले समाजको उत्थानको लागि त्यहाँ पुगिरहेको छ। धेरै जस्ता हामी तमुहरू भएको हुनाले हाम्रो तमुहरूको तमुधिङको चाहिँ उहाँले चाहिँ उत्थानको लागि अर्को लेभलमा पुर्याउन लागि उहाँले चाहिँ ठुलो मेहनत गर्नुभएको छ। Keep it up, thank you. तपाईँलाई बधाई छ तपाईँको जोडीलाई र यो मोमेन्टमलाई तपाईँले किप it up र अल the best. सधैँ यस्तै यस्तै फलोस् फुलोस् टेकबहादुर भनौँ न, चिया, कफी, दुध सबै स्पोन्सर बाई प्रदीप एन्ड पुनम हो। पुनम बुहारी कता छौ? चरण गुरुङ रापु, उहाँले पनि 100 पाउन्ड प्रदान गर्नुभएको छ। हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीलाई खबर गर्नुहोला, नत्र भने समयको पाबन्दी हामी चाहिँ अलिकति फास्ट फरवर्ड गर्नुपर्ने भयो। हामीलाई महासचिवज्यूलाई, अध्यक्षज्यूलाई अथवा मलाई चाहिँ खबर गर्नुहोला यदि हजुरहरू चाहिँ अलिक ढिलो आउनुभयो भने। यति भन्दै ओके।
म त पढ्नु भए त कर्पूर पो हुन्थ्यो कि अब लास्ट कर्पूर, लास्ट कर्पूरमा पेटी जाम भनेको कर्पूर थमाइदिनु भयो। हेर्नुहोस् न, त्यहाँ पनि होला जानै खोजेको, फेरि यो नाम पनि पढिदिनु पऱ्यो भन्नु होला। ल, म पढ्न आउँछु है त्यति त। ल, अर्को हाम्रो चाहिँ हाम्रै समाजको चाहिँ सदस्यहरू चेलीबेटीहरूले चाहिँ ल, हाम्रो पूर्व अध्यक्ष शिवराम गुरुङज्यू र उहाँले चाहिँ साउथ इस्ट रिजनल तमुदिङ युकेको अध्यक्ष जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएको छ। उहाँलाई बधाई छ। त्यसैले समाजको तर्फबाट उहाँलाई चाहिँ हामीले बोलाउँछौँ। त्यसै गरी उहाँका धर्मपत्नी श्रीमती बिन्दु गुरुङज्यू पनि आमा समूह त्यही समाजको अध्यक्षको रूपमा निर्वाचित हुनुभएको छ। मिलन तमुको झोला परेको जस्तो देखियो। होइन, तपाईँलाई दोष लगाएको होइन मैले। सबै सेलिब्रिटीहरू क्यामेरामा कैद नहुने कोही छैन आफ्नो परिवारको अवश्य। उहाँलाई सम्मान गरिदिनको लागि हाम्रो संस्थापक अध्यक्ष लाक्समेन कानबहादुर गुरुङ मामाज्यूलाई। आजको विशेष अतिथि तमुदिङ युकेका अध्यक्ष जुमकाजी गुरुङज्यू र आमा समूहका अध्यक्ष श्रीमती कमला गुरुङज्यूलाई मञ्चमा आइदिनु हुन विनम्र अनुरोध गरिन्छ। यसरी नै समय निकाल्नुहोला। हाम्रो समाजलाई पनि हाम्रा पूर्व अध्यक्ष
सल्लाहकार हरिकाजी भान्जालाई आज यस समारोहमा सभापतित्व गर्नुभएका पञ्चासे समाजका अध्यक्ष छोरा नवराज गुरुङज्यू र आजको प्रमुख अतिथि दिदी सुखलक्ष्मी गुरुङज्यू र आजको विशिष्ट अतिथि तमुदिङ युकेका वर्तमान अध्यक्ष हाम्रो ज्वाइँ साहब जुमकाजी गुरुङज्यू र उहाँका धर्मपत्नी फर्स्ट लेडी हाम्रो छोरी कमला गुरुङज्यू र पञ्चासे समाजका संस्थापक अध्यक्ष दानबहादुर गुरुङज्यू र हाम्रो पञ्चासे समाजका फर्स्ट लेडी बुहारी सती गुरुङज्यू र सल्लाहकारज्यूहरू सम्पूर्ण आज यहाँ उपस्थित हुनुभएका बाबा आमा दाजुभाइ दिदीबहिनीहरू, छोरी चेलीबेटीहरू, ज्वाइँ साहबहरू, भान्जा भान्जीहरू सबैमा मेरो साइनो अध्यक्षको सेवारोग, आशीर्वाद र हार्दिक नमस्कार टक्राउन चाहन्छु र ज्वाइँ साहबहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो यो छोटो मन्तव्य यहाँनिर समाप्त गर्ने अनुमति चाहे। जय पञ्चासे समाज युके। धन्यवाद।
विजय गुरुङ, सबिना गुरुङ। सम्भवतः हामी यहाँ एकछिनपछि एकछिनको लागि प्रस्तुत गर्छौँ है। ए त्यसै गरी अघि हाम्रो युनिभर्सिटी ग्रेजुएट नानी दिव्या गुरुङज्यूले भर्खरै मात्रै 100 पाउन्ड समाजलाई चाहिँ प्रदान गर्नुभएको छ। उहाँ चाहिँ कृपया गरी अलिक छिटो चाहिँ मञ्चमा आइदिनु होला। यसको मतलब यो नहोस् कि अरूलाई हामीले अप्ठ्यारो पारेको जस्तो फरक पर्दैन है, त्यतातिर नलैदिनुहोस् है। हामी चाहिँ घरिघरि चाहिँ त्यसो गर्दैछौँ। सम्भवतः हामीले चाहिँ यो खालको चिजहरूलाई हामीले पुस गर्दैनौँ। बधाई छ र धन्यवाद पनि छ। दिव्या गुरुङ दाइज्यूलाई र कमला गुरुङज्यूलाई पनि क्रेकी खिसी, खादा खिसी सम्मान लइ, बधाई मुकी लइ, नमलै। यस्तो भाग्यमानी ज्वाइँ हेर्नु न, पञ्चासेको भाग्यमानी ज्वाइँ। यो अनाउन्समेन्ट नगरौँ होला है, पहिले थपडी मार्नुहोस्, अनि बल्ल गर्छु, लास्ट हुन्छ त्यो।
यस पञ्चासे समाज युकेका अध्यक्ष आदरणीय दाइ नवराज गुरुङज्यू, आमा समूहका अध्यक्ष भाउजू सतीदेवी गुरुङज्यू, संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, प्रमुख अतिथिज्यू, यहाँ जति पनि यहाँ पञ्चासे समाज युकेमा को वार्षिक भेलामा उपस्थित हुनुभएका सम्पूर्ण पञ्चासे समाजका दाजुभाइ, दिदी बहिनी, फुपू पुसाइँ, भाइ बुहारी, सम्पूर्ण उपस्थित भदा भदैनी सम्पूर्णमा म हजुरहरूकै चेली कमलादेवी गुरुङको तर्फबाट हार्दिक नमस्कार, साइनो सर्बो सेवारो र न्यानो माया भन्न चाहन्छु। आज एकदमै हामी चेलीहरूको लागि एकदमै महत्त्वपूर्ण दिन छ। आज हामी जहिले पनि हामी चेलीबेटीहरू यो हरेक वर्षको जुलाईको अन्तिम शनिबारको दिन हाम्रो पञ्चासे समाजको वार्षिक भेला हुने गर्दछ। त्यसकारण हामी जहिले पनि चेलीबेटीहरू कहिले यो जुलाईको अन्तिम शनिबार आउँछ भनेर हामी एकदम पर्खाइमा बसिरहेका हुन्छौँ। आज 26 जुलाईको दिनमा आज हामी यसरी भेट्न पाएका छौँ, एकदम खुसी लागेको छ। हजुरहरू यो पञ्चासे समाजबाट हामी मेरो श्रीमान तमुदी युकेको अध्यक्ष झुम्काजी गुरुङ र म कमलादेवी गुरुङलाई हजुरहरूले जुन स्वागत, सम्मान, सत्कार हजुरहरूले गर्नुभयो, यसको लागि हजुरहरूलाई हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्दछु। यो समाज एकदमै गर्वित समाज छ। एकदम पञ्चासे समाजको चेली हुनुमा एकदम गर्व महसुस हुन्छ मलाई। यसै अब म पनि एउटा चेली भएको नाताले मलाई पनि आफ्नो माइतप्रति एकदमै कति अब केही गरौँ भन्ने मलाई एउटा मनमा लागिरहेको हुन्छ केही। त्यसकारण अहिले मेरो श्रीमान झुम्काजी गुरुङ, अहिले उहाँ तमुदी युके, हजुरहरूलाई प्रायः सबैलाई थाहा छ होला, तमुदी युकेको गरिमामय पद, अध्यक्ष पदमा उहाँ अहिले वर्तमान अध्यक्ष हुनुहुन्छ। अनि म पनि उहाँलाई साथ दिँदा दिँदै उहाँको पछि पछि समाजसेवा गर्दै जाने क्रममा मैले पनि अहिले 2 वर्षको लागि तमुदी युके आमा समूहको अध्यक्षको पदको कार्यभार सम्हालेकी छु। यसमा हामी एउटा संस्थामा हिँड्ने व्यक्ति भएको हुनाले म हजुरहरूलाई सम्पूर्णलाई निवेदन गर्न चाहन्छु, हजुरहरूले पनि तमुदी युकेलाई माया गरिदिनु होला, तमुदी युकेलाई साथ सपोर्ट गरिदिनु होला म भन्न चाहन्छु। त्यही समाजप्रति हिँड्दा हिँड्दै जब हामी मेरो श्रीमान झुम्काजी गुरुङ जब गएको डिसेम्बर महिनामा तमुदी युकेको अध्यक्षमा चयन हुनुभयो, त्यसपछि उहाँको नेतृत्वमा हामी तमुदी युके सिङ्गो जम्बो टिम 40-50 जनाको टिम हामी नेपाल गएका थियौँ। नेपाल भ्रमणमा हामी म र मेरो श्रीमानले हाम्रो माइती गाउँ पञ्चासे समाज चित्रे, राम्जा, राम्फू लैजाउँ भन्ने विचारले हामी दुवैजनाले हामीले तमुदी युके सिङ्गो टिमलाई हामीले हाम्रो माइती गाउँमा हामीले लगेका थियौँ। त्यसमा एकदमै खुसी लाग्यो। हामी सुरुमा हामी चित्रे गयौँ, चित्रे गएर एक रात बस्यौँ। त्यसमा एकदमै राम्रो स्वागत, सम्मान, सत्कार गर्नुभयो। उहाँ पनि हाम्रो चित्रे गाउँकी चेली वरिष्ठ समाजसेवी सुशीला देवी गुरुङ अनि उहाँ वडा नम्बर 8 का अध्यक्ष सुखबहादुर गुरुङ दाई अनि सर मधुसूदन सर अनि गाउँका वरिष्ठ व्यक्तित्वहरू सबैले मिलेर तमुदिं युकेलाई एकदमै राम्रो तरिकाले उहाँले व्यवस्थित तरिकाले हामीलाई एउटा गाउँमा एउटा वेलकम गरेर उहाँले जुन स्वागत सम्मान गर्नुभयो, त्यसको लागि म आज यही मञ्चबाट हाम्रा चित्रेली, हाम्रा समाजसेवी सुशीला देवी गुरुङ, सुखबहादुर दाई, सर होइन, दाई भाउजू जति पनि हाम्रा गाउँका सम्पूर्ण महानुभावहरूलाई म यहाँबाट धन्यवाद दिन चाहन्छु। त्यसपछि भोलिपल्ट अनि हामीले के हो त हाम्रो गाउँ, हाम्रो पञ्चासे समाज चित्रे राम्जा राँपु के हो भनेर हामीले अलिकति जनमानसमा अलिकति चिनाउन त भन्ने हिसाबले हामीले त्यो भ्रमण गरेका थियौँ, एकदम सफल भयो। त्यसपछि भोलिपल्ट हामी राम्जा गयौँ, राम्जा कोटमा गयौँ, कोटमा गएर दर्शन गऱ्यौँ। त्यहाँ पनि हाम्रा राम्जाका दिदीबहिनी दाजुभाइहरूले एकदमै राम्रो स्वागत सम्मान गर्नुभयो। म धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। त्यसपछि हामी राँपुको बाटो हुँदै गएर हामी डाँडाखड्का आर्थर भएर हामी त्यहाँ बस्यौँ। त्यसरी हाम्रो भ्रमण चाहिँ हामीले एकदमै नेपालका विभिन्न हाम्रा गुरुङ जातिहरूमा एउटा केही संस्थागत रूपमा केही सहयोग पनि गरौँ, केही पर्यटन व्यवसायलाई पनि फस्टाउँ भन्ने उद्देश्यले हाम्रो त्यो भ्रमण हामीले गरेका थियौँ। त्यसमा मलाई मेरो आफ्नो तमुदिं एउटा, हाम्रो तमुदिं एउटा युकेको एउटा प्रतिष्ठित ठुला संस्थाहरूमा गनिने जुन संस्थालाई हामीले त्यहाँ हाम्रो पञ्चासे समाजमा लग्न पायौँ, मलाई एकदम खुसी लाग्यो। म हजुरहरूको चेली भएर मैले केही न केही आफ्नो माइतप्रति केही योगदान त मैले गरेँ कि भन्ने मलाई एकदमै गर्व लागिरहेको छु। मलाई एकदम पञ्चासेको चेली हुनु मलाई एकदम गर्वित छु। हजुरहरू सम्पूर्णलाई मेरो श्रीमान मलाई यसरी मान सम्मान दिनुभयो, हजुरहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु। हस् त, जय पञ्चासे समाज युके, जय तमुदिं युके, धन्यवाद।
बडो धन्दा धन्दा यात्रा संस्मरण जस्तो कति राम्रो वृत्तान्त सुनाएर जानुभयो। Thank you so much. अब तपाईँ हामीले खोजेको सम्भवतः सबभन्दा स्वादिलो ज्वाइँ आजको भनौँ न, मुख्य ज्वाइँ भनौँ न आजको, अर्को बेला अर्कै हुनसक्छ है फेरि। उहाँलाई चाहिँ म चाहिँ मञ्चमा फेरि आमन्त्रण गरेँ। Thank you हजुर।
काजी गुरुङलाई। सम्भवतः यो मेरो माइतीमा आएर यसरी माइकको अगाडि उभिएको चाहिँ पहिलो पटक हो। खुसी लाग्यो। मैले जे कुरा भन्छु भनेको सबै उहाँजीले भनेर जानुभयो। अब त मेरो त कुनै कुरा छैन। भन्नु पनि सानो कुरा केही त भन्नै पर्यो। आजका यस पञ्चासे समाज युकेका अध्यक्ष आदरणीय जेठान नवराज गुरुङज्यू, संस्थापक अध्यक्ष औमो लेफ्टिनेन्ट दानबहादुर गुरुङज्यू, पूर्व अध्यक्षज्यूहरू, आजको प्रमुख अतिथि हाम्रो फुपू, सम्पूर्ण मेरा इष्टमित्र, साइनो अनुसारका मेरा दाजुभाइ, दिदीबहिनी, जेठान, आमा बाबा सम्पूर्णलाई म जुमकाजी गुरुङको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। भने जस्तै मेरो श्रीमती कमलादेवी गुरुङ तमुदिं युकेका प्रथम महिला तथा आमा समूहका अध्यक्षले सबै कुरा जुन कुरा भन्नुभयो, अब त्यो कुरालाई म किन दोहोऱ्याउँ, तर पनि यस मञ्चमा आएर मैले कसै कसैको नाम चाहिँ मैले लिनै पर्छ। तमुदिं युकेलाई यहाँसम्म पुर्याउने हाम्रो तमु पञ्चासे समाज युकेका केही व्यक्तित्वहरू पनि उहाँहरू हुनुहुन्छ। जस्तै यस संस्थाका संस्थापक अध्यक्ष लेफ्टिनेन्ट दानबहादुर गुरुङजीले पनि धेरै नै सहयोग दिनुभएको थियो, तर कारणवश पछि उहाँको केही कारणहरूले गर्दाखेरि, अलि व्यस्तताको कारणले गर्दाखेरि उहाँले अलिकति समय दिन सक्नु भएन। यस मञ्चबाट म उहाँको नाम पनि सम्झिन चाहन्छु। उहाँलाई पहिला पहिला जति पनि मेम्बरसिप ड्राइभ गर्नलाई उहाँको ठुलो योगदान छ। त्यस्तै मैले कहिले पनि बिर्सिन नसक्ने, मैले सम्झिनै पर्ने एउटा व्यक्ति, उहाँले ब्रिटिस आर्मीमा 18 वर्ष नोकरी गरेर सार्जन पदमा रिटायर भएर उहाँ हाम्रो चित्रेमा प्रधान पञ्चको कार्यभार गर्नुभयो। उहाँको जीवनी पढ्दाखेरि जुन आदर्श तमुले सम्मानित हुँदाखेरि मेरै हातबाट उहाँको जीवनी मैले लेख्न पाएको थिएँ र उहाँलाई सम्झिँदा उहाँले यति धेरै योगदान गर्नुभएको थियो। साथै साथै तमुदीलाई उहाँले यति धेरै योगदान दिनुभयो, त्यो पनि नभएर वेलफेयर सेन्टरमा बसेर दिनरात न भोक न तिर्खा यति साह्रो उहाँले चाहिँ सेवा गर्नुभयो। उहाँलाई आज यस मञ्चबाट मैले सम्झिन चाहन्छु। स्वर्गीय धनबहादुर गुरुङलाई चाहिँ हाम्रो प्रधान पञ्च उहाँलाई सम्झिन चाहेँ। मैले चित्रे गाउँमा गएर पनि यही भनेको थिएँ, हामी चाहिँ समाजसेवा गर्नुपर्छ, कस्तो तरिकाले गर्नुपर्छ, निस्वार्थ भावनाले, जस्तै स्वर्गीय प्रधान पञ्च धनबहादुर गुरुङको जस्तो भनेर मैले सधैँ भन्ने गर्छु। उहाँ चाहिँ मेरो एउटा भन्नुपर्दा मेरो अग्रज हो। उहाँको पाइलामा सधैँ पछ्याइरहेको छु। उहाँकै अनुभवले गर्दा पनि म यो स्थानमा आइपुगेको हुँ जस्तो मलाई लाग्छ। एउटा मेरो चित्रेलीको मेरो माइतको घर हो। मेरो माइतीको एकजना सम्मानित हुनुहुन्थ्यो, मैले यहाँबाट सम्झेँ उहाँलाई। उहाँलाई हिजो अस्ति मात्र मैले ठुलो पुण्य कमाए जस्तो लाग्छ। हिजो अस्ति मात्र उहाँको अस्थुलाई पनि विसर्जन हामीले गऱ्यौँ, यति विसर्जन गऱ्यौँ र आशा छ उहाँको आत्माले सधैँ शान्ति पाउनेछ भन्ने आशा अनि भगवान्सँग हामी यही प्रार्थना गर्दछौँ। धेरै बोलेँ, अब म अर्को ठाउँमा पनि जानुपर्ने छ, त्यसको लागि यति भन्दै हजुरहरूबाट बिदा चाहन्छु। जय पञ्चासे समाज।
एकदमै धन्यवाद छ उहाँको अनुभव, अनुरोध अनि तमुदीको बारेको अलिकति वृत्तान्त जस्तो थियो। Thank you so much. सधैँ हाम्रो समाजलाई आएर फोटो खिच्ने, भिडियोमा सहयोग गर्ने र गोर्खा मिडियामा न्युज राखिदिने अथवा विभिन्न चाहिँ ठाउँहरूमा पोस्ट गरेर हामीलाई समाजलाई योगदान पुर्याउनु भएको विशेष व्यक्तित्व, मिडियाकर्मी आदरणीय दाई मिलन तमुलाई सम्मान गरिदिनु हुनका लागि हाम्रो अध्यक्षज्यूलाई मञ्चमा बोलाउँछु। त्यसै गरी मिलन तमु दाई, तपाईँ अगाडि आइदिनु होला।
मेरो आशीर्वाद, मेरो परिवार समाजलाई, मेरो समाजलाई धेरै धेरै आशीर्वाद छ पुगोस्, मैले त्यही प्रार्थना गर्दैछु। र यति हो मेरो शब्द।
ए।
सबैलाई आशीर्वाद छ, धेरै धेरै आशीर्वाद।
सबभन्दा पहिले पञ्चायत समाज युकेद्वारा आयोजित 17औँ वार्षिक भेटघाट कार्यक्रमका मुख्य अतिथि आदरणीय हजुर सुक्रसिंह गुरुज्यू, संस्थापक अध्यक्षज्यू र तमुदी युकेका अध्यक्ष समाजसेवी मिलनसार हामी सबैको ज्वाइँ आदरणीय जुमकाजी गुरुज्यू, आमा अध्यक्ष मेरो बहिनी कमला गुरुज्यू, तमुदी साउथ रिजन लन्डनका वर्तमान अध्यक्ष तथा निवर्तमान अध्यक्ष पञ्चायत समाज युकेका आदरणीय काका शिवराम गुरुङज्यू र सम्पूर्ण यो मञ्चमा आसीन चेली सम्पूर्ण वयोवृद्ध मान्यजनहरू, कार्य समितिका साथीहरू, अग्रज सल्लाहकारहरू र उपस्थित जति पनि हाम्रो आमन्त्रित चेलीबेटी ज्वाइँ साहबहरू लगायत सम्पूर्ण बाबा आमा, दाजुभाइ दिदीबहिनी र साना साना बाबु नानीहरू सबैमा हार्दिक सम्मानसहित नमन व्यक्त गर्न चाहन्छु। र साथै आफ्नो व्यस्त समयको बावजुद पनि यो कार्यक्रमलाई महत्त्व दिएर यो कार्यक्रम हाम्रै हो, यसमा जानुपर्छ है भनेर आफ्नो कतिपय आफ्नो महत्त्वपूर्ण कामहरू पनि छाडेर आज तपाईँहरू कतिजना मैले तपाईँलाई भन्ने गर्छु, उहाँ हडर्सफिल्डबाट चाहिँ 3-4 घन्टाको ड्राइभ गरेर चाहिँ हाम्रो काजी समिति झुम्बा बहिनीहरू आउनुभएको छ। यहाँ हाम्रो सानो भान्जा चाहिँ उहाँ ननिङटनबाट 3 घन्टाको ड्राइभ गरेर आउनुभएको छ। उहाँ तपाईँले भन्नु कोल्चेस्टरबाट हाम्रो नाम दाइ चाहिँ हरेकबाट चाहिँ 2 घन्टा ड्राइभ गरेर आउनुहुन्छ। यति टाढा टाढा लन्डनको सहरबाट समेत यहाँ यो प्रोग्रामको लागि आएर यो कार्यक्रमलाई चाहिँ शोभा बढाइदिनु भएको म आफ्नो व्यक्तिगत तर्फबाट तथा सिङ्गो पञ्चायत समाजको तर्फबाट हार्दिक हार्दिक धन्यवाद, स्वागत गर्दै आभार व्यक्त गर्न चाहन्छु। हरेक वर्ष यही दिन, यही समय, यही ठाउँमा चाहिँ हामीले चाहिँ आज 3-4 पटक चाहिँ हामीले यो भन्नाले चाहिँ यो जुलाईको आखिरी शनिबार चाहिँ यो कार्यक्रम हामीले यहाँ गर्छौँ। र तपाईँहरूले चाहिँ यो गर्नुको मुख्य उद्देश्य हो हामी एक आपसमा भेटघाट गर्ने, एक आपसमा चाहिँ भलाकुसारी गर्ने, चिनजान गर्ने र पारस्परिक सम्बन्ध बढाउने, साथै हाम्रो भएको सम्बन्धलाई चाहिँ प्रगाढ गर्ने हो। त्यसैले हामीले सबै एक ठाउँमा बस्नुभन्दा दायाँ बायाँ चाहिँ घुम्ने र आफ्नो मान्छेहरूसँग परिचय गर्ने हो। उहाँहरूको दुवैजनालाई म आफ्नो व्यक्तिगत तर्फबाट तथा सिङ्गो पञ्चायत समाज तर्फबाट चाहिँ उहाँलाई हार्दिक बधाई ज्ञापन गर्दै उहाँको कार्यक्रम अति नै सुमधुर, अति नै सफल होस् भन्ने शुभकामना यो समाजको तर्फबाट म दिन चाहन्छु। त्यस्तै चाहिँ हाम्रो निवर्तमान अध्यक्ष आदरणीय काका शिवराम गुरुङ, तमुदिङ युकेको साउथ इस्ट रिजनल म चाहिँ उहाँ चाहिँ अध्यक्ष पदमा चाहिँ उहाँ चाहिँ निर्वाचन हुनुभएको छ। त्यस्तै फर्स्ट लेडीमा चाहिँ कान्छी काकी चाहिँ बिन्दु गुरुङ चाहिँ उहाँहरूको पनि धेरै धेरै बधाई, साथै उहाँहरूको कार्य सफल होस् भन्ने शुभकामना गर्छु भन्दै यो पहिलो चरणको औपचारिक कार्यक्रम यही समापन भएको घोषणा गर्छु। धन्यवाद। जय पञ्चायत समाज युके।